नमस्कार, जय गोर्खा सबलाई है। र आजको मेरो विषय छ है, अस्ति अब त्रिपक्ष वार्तै भनौँ हाम्रो सिलगढीमा भयो है। अब त्यहाँ डाइरेक्ट क्लियर कट अब उयो हिन्ट दियो है कि अब गोर्खा के अरे स्टेट चाहिँ अब बाँटिँदैन भन्ने खालको कुराहरू गरियो है। र पनि हाम्रो अब जेनजी भाइहरू है, दाजुहरू है, ले अब फेरि 7 तारिक मिटिङ राख्ने कुरोहरू पनि छ, अब भेटघाट है। अब यो भेटघाटमा अब के के छलफल हुन्छ र फर्दर अब गोर्खाल्यान्डको प्रोसेसहरू हाम्रो चलिरहन्छ है। तर अब हाम्रो नेताज्यूहरूलाई अब यही सजेसन छ है कि अब एक दुईवटा कुरोहरू प्रोभिजन, अब अस्ति हिजो अस्तिको मैले भिडियोहरू हेरेँ, आजको भिडियोहरू दफा पाख्रिनज्यूले भन्नुहुँदै थियो है। अब कुनै पनि चिफ मिनिस्टरको अब इन्डियामा कुनै पनि चिफ मिनिस्टरलाई हामीले स्टेटमा हामीलाई अर्को स्टेट चाहिन्छ भन्ने कुनै पनि चिफ मिनिस्टरले मान्दैन, त्यो ठिकै कुरो हो दाजुले भनेको कुरो। अन्त फेरि दावा पाख्रिनज्यूले भन्दै थियो अब हाम्रोलाई युटी बराबरै अब एउटा व्यवस्था दिन्छ भन्ने खालको कुराहरू गर्नु। तर दाजुले कुन चाहिँ व्यवस्था त्यो चाहिँ डाइरेक्ट भन्न सकेन है। सायद अब कतिवटा कुरो अब त्यहाँ डाइरेक्ट क्लियर कट अहिलेसम्म पनि भएको छैन। तर हाम्रो अब नेताज्यूहरूलाई घुमिरहेछ अब है, आफ्नो धनमा अब दिन्छ भन्ने क्या आश। तर तपाईँहरूले माग्ने चाहिँ के विषय चाहिँ के हो एक्ज्याक्ट? तपाईँहरूले के सिक्स सेड्युल माग्नु खोजेको हो कि के माग्नु खोजेको, त्यो हुनु पर्यो, भेरिफिकेसन हुनु पर्यो, यसको लागि छलफल हुनु पर्यो। उनीहरूले दिन्छ ड्राफ्ट बनाउँछ भनेर खुसी भएर बसेर नि त भएन। अन्त यही विषयमा अब एक दुईवटा जानेको अब मैले पनि सर्वे गरेको, अब स्टेट विदिन स्टेट चाहिँ अब सिक्स सेड्युलहरूभन्दा ठुलो चाहिँ अब अरू सिक्स सेड्युलभन्दा अब माथिको चाहिँ अब स्टेट विदिन स्टेट चाहिँ त्यस्तो पावर कुनै पनि देखेन क्या अब। र एउटा अब रहेछ, अब मैले हेरेँ अब है, मैले धेरै अब अनुसन्धान गर्दाखेरि चाहिँ देखेँ अब एउटा आर्टिकल 244A रहेछ है। यो 22nd amendment रहेछ, 1969मा गरेको रहेछ। According to the constitution aiming to establish an autonomous state within a state, यो आसाममा गरिएको रहेछ है। यहाँ चाहिँ अब यो आर्टिकल 248, 44Aमा चाहिँ अब म्याक्सिमम् पावरहरू रहेछ, लेजिस्लेसन पावरहरू है, काउन्सिल अफ मिनिस्टर्सहरू है। स्टेट विदिन स्टेट भन्ने चाहिँ 244A जुन चाहिँ इम्प्लिमेन्ट भएको छ इन्डियामा, यो आसामतिर मेघालयतिर पहिला आसामकै उयसमा मेघालयमा भएको रहेछ। अन्त यो यतिको पावरफुल भएको अब स्टेट विदिन स्टेट फ्रेमवर्क चाहिँ अहिलेसम्म देखिएको छैन इन्डियामा। यही हो अब है, यसलाई नै एमेन्डमेन्ट गरेर अथवा कतिवटा कुरो अब यो ट्राइबल जग्गाहरूको लागि दिएको रहेछ, यसलाई एमेन्डमेन्ट गरेर हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा ल्याउनु सक्यो भने चाहिँ यो ठुलो कुरो हो, ठुलो हाम्रो लागि एचिभमेन्ट हुन्छ भन्ने चाहिँ मेरो सोच मात्रै होइन, अब मैले अध्ययनहरू गर्दा चाहिँ मैले देखेँ। र यही कुरो चाहिँ म साझा गर्दै है, हाम्रो नेताज्यूहरू अब जति पनि छ, विमल दाजु भयो, अब हाम्रो के भयो राजु विष्टज्यू हुनुहुन्छ है, जति पनि हाम्रो पाहाडको नेता जो अस्ति त्रिपक्ष वार्तामा गएको थियो, अब उनीहरूलाई चाहिँ यही सजेसन दिन्छु, 244Aलाई चाहिँ एमेन्डमेन्ट गरेर माग्नु सक्यो भने चाहिँ यो धेरै हाम्रो गोर्खा जातिको लागि चाहिँ अब राम्रो कुरो हुन्छ भन्ने मेरो आशा छ है। अन्त मैले चाहिँ त्यो भन्नु होइन, म चाहिँ अब पहिला चाहिँ गोर्खाल्यान्डको लागि बोल्दै थिएँ, अहिले फेरि यो भाइ के पक्ला जस्तो कुरा गरेको भन्ने कुरो चाहिँ आएन होइन। जे कुरो दिँदैछ त्यो थाप्ने कुरो हो भने थाप्नुपर्छ होइन। मैले पनि देखेँ अब पहिला जिटिएहरूको देखेँ, डिजिएचसीहरूको पावरहरू देखेँ है, कम्पेयर टु that है यो 244A भएकै राम्रो छ, ल्याउनु सक्यो भने चाहिँ है। यसमा लेजिस्लेटिभ पावर पनि छ, यो अटोनोमस बडी पनि हो, यो पहिला आसाममा दिएको रहेछ, एकदमै राम्रो रहेछ भनेर चाहिँ मेरो सजेसन छ है। अनि गोर्खाल्यान्डको आन्दोलन त चलिरहन्छ है, यो आर्टिकल 244Aले अड्किँदैन गोर्खाल्यान्डको मुभमेन्टहरू होइन। तपाईँहरूले अब यो 244A चाहिँ एमिङ टु अब यसले चाहिँ भोलिको दिनमा अब बाटो खुल्ला छ, यो 244A हामीले पायौँ भने पनि भोलिको दिनमा चाहिँ अब गोर्खाल्यान्डको हाम्रो बाटो चाहिँ रोकिने छैन भन्ने कुरोहरू चाहिँ अब मैले पनि अलिकति अध्ययन गर्दाखेरि चाहिँ देखा पर्यो यसमा चाहिँ। त्यही कारण चाहिँ हाम्रो नेताज्यूहरूले चाहिँ यो कुरोहरूलाई चाहिँ अध्ययन गरेर यही कुरोहरूलाई कतिवटा एमेन्डमेन्ट संशोधनहरू अब संविधानमा गरेर चाहिँ यो कुरो माग्नु सक्यो भने चाहिँ भयङ्कर ठुलो कुरो हुन्छ भन्दै है। हाम्रो चलिरहेको छ, अब जेनजीहरूले आन्दोलन गरिरहेछ। अब हाम्रो कति अब योभन्दा होइन, मैले यही थाप्नुपर्छ भन्ने छैन। अब भोलिको दिनमा अब 7 तारिक है दाजुहरूले मिटिङहरू राख्नुहुन्छ, त्यति बेला अब हाम्रो पाहाडका अब वरिष्ठ अब मान्छेहरू अथवा वरिष्ठ वरिष्ठ अब के भन्छ पढेको मान्छेहरू, जसले चाहिँ अब धुरन्धर ज्ञानीहरू छ, जसले अब कन्स्टिट्युसन संविधान जानेको छ, उनीहरू अब 7 तारिकको दिन अब मिटिङमा है भेट गरेर छलफल गरेर के गोर्खा जातिको लागि न्यायपूर्वक हुन्छ र के कुरो ठिक हुन्छ भनेर चाहिँ एउटा सल्युसन निकालेर चाहिँ साझा गर्नुपर्छ कि। किनभने अब कतिवटा कुरो हाम्रो नेताज्यूहरूले होइन जान्नु सकेको हुँदैन, बुझेको छैन है। अब माथिकोले जे भन्यो त्यही सुन्दैछ है। यो कुरोहरूलाई चाहिँ हामीले नै सच्याएर संशोधन गरेर दिनुपर्छ, किनभने समयमा बुद्धि पुऱ्याउनु चाहिँ सबसेभन्दा ठुलो कुरो हो भन्दै मेरो यो छोटो वक्तव्य यहीँ राख्दछु। धन्यवाद।